nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित हुने राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित राष्ट्रिय पत्रिकाहरूले भिन्न भिन्न विषयलाई प्रमुख समाचार बनाएका छन्। सशस्त्र समूहसँग वार्ताको आह्वान समाचारमा गोरखापत्र लेख्छ, तराईमा सशस्त्र द्वन्द्व गरिरहेका समूहलाई वार्तामा आउन सरकारले शुक्रबार औपचारिक आह्वान गरेको छ। सरकारले वार्ताका लागि शान्ति तथा पुनर्निर्माण मन्त्री जनार्दन शर्माको संयोजकत्वमा स्थानीय विकास मन्त्री रामचन्द्र झा र शिक्षा मन्त्री रेणु यादव सदस्य रहेको समिति गठन गरेको छ। माओवादी बैठकमा अध्यक्ष प्रचण्डको प्रतिवेदन प्रस्तुत समाचारमा नेपाल समाचार पत्र लेख्छ, सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादीको केन्द्रीय समितिको बैठक शुक्रबारबाट राजधानीमा सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय बुद्धनगरमा बसेको बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। संवैधानिक परिषदमा मनोनयन समाचारमा सोही पत्रिका लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको अन्तरिम संविधान 2063 को धारा 149 को उपधारा 1 को खण्ड घ बमोजिम संवैधानिक परिषदका सदस्यमा उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम, परराष्ट्र मन्त्री उपेन्द्र यादव र कानून मन्त्री देव गुरुङलाई तोक्नु भएको छ। दुर्गममा चामलको हाहाकार समाचारमा कान्तिपुर लेख्छ, खाद्यान्नको चर्को अभावले विकट कालीकोट, रुकुम, हुम्ला, जुम्ला, मुगु, गोर्खा जिल्ला लगायतका बासिन्दाको दशैं खल्लो हुने भएको छ। चामलको आशमा 3-4 दिन हिँडेर आउँदा पनि धेरैले निराश भई फर्कनु परेको छ। दशैं खर्च लिन गृह मन्त्रालयमा भिड समाचारमा सोही पत्रिका लेख्छ, गृह मन्त्रालयले मंगलबारदेखि सहयोग माग्न आउने अधिकांशलाई खर्च दिइरहेको छ। खर्च लिन आउनेमा वृद्ध, अपाङ्ग र काखमा बच्चा बोकेर आउनेदेखि लिएर वैशाखी टेकेर आउनेसम्म रहेका छन्। दशैं खर्चका नाममा डन आतंक, चक्रे मिलन सहित 20 जना खोरमा समाचारलाई पनि गोरखापत्रले प्रमुखताका साथ छापेको छ। दशैंमा घर जान हिँडेका यात्रुहरू लिएर हिँडेका सवारी साधनहरू सिराहा, रौतहट, मकवानपुर, सिन्धुपाल्चोक, कास्की, पर्वत र म्याग्दी जिल्लामा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ भने 90 जना घाइते भएका छन्। हवस् त, आजलाई दैनिक समाचार सार संक्षेप यति नै।
nepalnews.com.